उपस्थित हुनुभएका सबैजनालाई जय मसीह। आउनुहोस्, हामी आफ्ना शिरहरू निहुराऔँ, हामी आफ्ना आँखाहरू बन्द गरौँ। आज हामी यस ठाउँमा उनी येशूलाई भेट्नलाई आएका छौँ। उनी येशूको नाउँ बढाइ गर्न आएका छौँ। प्रभु, आज तपाईँ र मेरो चट्टान हुनुहुन्छ। उनी येशू आज तपाईँ र मेरो लुक्ने धरहरा हुनुहुन्छ। उनी येशूलाई भेट्नलाई आज हामी यस ठाउँमा आएका छौँ। उनी प्रभुको उपस्थितिमा जानलाई हामी यस ठाउँमा आएका छौँ। हालेलुया। आज हामी तपाईँको उपस्थितिमा आएका छौँ। आज हामी तपाईँलाई भेट्न आएका छौँ प्रभु। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो चट्टान हुनुहुन्छ। तपाईँ हाम्रो लुक्ने धरहरा हुनुहुन्छ प्रभु। अनि हामी तपाईँको नाउँ उचाल्दछौँ। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ। साँच्चै हाम्रो प्रभु कति महान हुनुहुन्छ। आमेन। उनी प्रभु हुनुहुन्छ। आज तपाईँ र मेरा जीवनका ती सबै परिस्थितिहरूबाट, हाम्रा जीवनका ती सबै समस्याहरूबाट आज तपाईँ र मलाई माथि उठाउन सक्नुहुने प्रभु उहाँ मात्र हुनुहुन्छ। आमेन। अनि उनी येशूको नाउँ हामी यस ठाउँमा उचाल्नेछौँ। परमप्रभु, परमप्रभु अघि बढ्दैछ, उनको सेना सदा बलियो छ, उनको महिमा यस देशमाथि देखिनेछ। स्वर उचाल्दै जयको गाना गाऊ, स्तुति गरौँ, विजय भएका छौँ, कुनै हात हतियार काम लाग्ने छैन। परमप्रभु, परमप्रभु अघि बढ्दैछ, उनको सेना सदा बलियो छ, उनको महिमा यस देशमाथि देखिनेछ। स्वर उचाल्दै, स्वर उचाल्दै जयको गाना गाऊ, स्तुति गरौँ, विजय भएका छौँ, कुनै हात हतियार काम लाग्ने छैन। हालेलुया, हालेलुया। अनि वचनमा यसरी लेखिएको छ, परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। अनि उहाँ मेरो ढाल र मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ।
अनि म परमप्रभुलाई पुकार्दछु जो प्रशंसाको अति योग्य हुनुहुन्छ। अनि मृत्युका डोरीहरूले मलाई घेरे तापनि, विनाशका बाढीहरूले मलाई व्याकुल बनाए तापनि, अनि पातालका डोरीहरूले मलाई घेरे तापनि म डराउने छैन, किनकि परमप्रभु मसँग हुनुहुन्छ। आमेन, हालेलुया। उनी प्रभु हामीसँग हुनुहुन्छ। हालेलुया। आउनुहोस्, हामी चर्को स्वरमा भजनहरू गाउँदै उनी येशूको नाउँ उचाल्नेछौँ। ताली बजाउँदै। परमप्रभु अघि बढ्दैछ, उनको सेना सदा बलियो छ, उनको महिमा यस देशमाथि देखिनेछ। स्वर उचाल्दै, स्वर उचाल्दै जयको गान गाउँ, स्तुति गरौँ, विजय भएका छौँ, कुनै हात हतियार काम लाग्ने छैन। परमप्रभु, परमप्रभु अघि बढ्दैछ, उनको सेना सदा बलियो छ, उनको महिमा यस देशमाथि देखिनेछ। स्वर उचाल्दै, स्वर उचाल्दै जयको गान गाउँ, स्तुति गरौँ, विजय भएका छौँ, कुनै हात हतियार काम लाग्ने छैन। हामीहरूको सेनापति येशू हुन्, हामी उनको पाइला पछ्याउँदछौँ, कोही अघि खडा हुन सक्ने छैन। हात उचाल्दै भनौँ, हामीहरूको सेनापति येशू हुन्, हामी उनको पाइला पछ्याउँदछौँ, कोही अघि खडा हुन सक्ने छैन। कोही अघि हुन सक्ने छैन। नडराऊ, नडराऊ, म तिमीसँग छु, नडराऊ, म तिमीसँग छु, नडराऊ, म तिमीसँग छु भन्छन् प्रभु। नडराऊ, नडराऊ, म तिमीसँग छु, नडराऊ, म तिमीसँग छु, नडराऊ, म तिमीसँग छु भन्छन् प्रभु। उद्धार गरी तिमीलाई बोलाएको छु, तिमी मेरा हौ, पानीबाट भएर जाँदा म त्यहाँ हुनेछु, आगोमा पनि। उद्धार गरी तिमीलाई बोलाएको छु, तिमी मेरा हौ, पानीबाट भएर जाँदा म त्यहाँ हुनेछु, आगोमा पनि। तिमी कहिले डुब्ने छैनौ, तिमी कहिले जल्ने छैनौ, तिमी कहिले डुब्ने छैनौ, तिमी कहिले जल्ने छैनौ, कारण म तिमीसँग छु, कारण म तिमीसँग छु। नडराऊ, म तिमीसँग छु, नडराऊ, म तिमीसँग छु, नडराऊ, म तिमीसँग छु भन्छन् प्रभु। सबैले भन, नडराऊ, नडराऊ, म तिमीसँग छु, नडराऊ, म तिमीसँग छु, नडराऊ, म तिमीसँग छु भन्छन् प्रभु। उद्धार गरी तिमीलाई बोलाएको छु, तिमी मेरा हौ, पानीबाट भएर जाँदा म त्यहाँ हुनेछु, आगोमा पनि। उद्धार गरी तिमीलाई बोलाएको छु, तिमी मेरा हौ, पानीबाट भएर जाँदा म त्यहाँ हुनेछु, आगोमा पनि। तिमी कहिले डुब्ने छैनौ, तिमी कहिले जल्ने छैनौ, तिमी कहिले डुब्ने छैनौ, तिमी कहिले जल्ने छैनौ, कारण उनै चट्टान येशूलाई, उनै लुक्ने धरहरा येशूलाई, ओ येशूलाई। सबैले भनौँ हालेलुया, हालेलुया, हालेलुया। रियन्दरलबो, सकरलबरियन्दरे, रियन्दरलबरबो, रियन्दरलबरियन्दरे, रिकियन्दरलबो, सकरलबरियन्दरे, रिबियन्दरलबरबो। हालेलुया। उनै चट्टान येशूलाई, उनै उद्धारक येशूलाई, उनै लुक्ने धरहरा येशूलाई, उनै जीवित येशूलाई। हालेलुया, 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 हालेलुया। उनै चट्टान येशूलाई, उनै उद्धारक येशूलाई, हाम्रो येशूलाई। हे परमप्रभु, तपाईले मेरो दियो बालिराख्नुहुन्छ। मेरा परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। अनि तपाईको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु। अनि म मेरा परमेश्वरको सहायताले म ती पर्खालहरू नाघ्न सक्छु। अनि परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ अनि परमप्रभुको वचन सच्चा छ। अनि उहाँमा शरण लिनेहरूका उहाँ ढाल हुनुहुन्छ, किनकि परमप्रभु बाहेक अरू परमेश्वर को छ र?
हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र? उनी परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। प्रभु, जब तपाईँ हामीसँग हुनुहुन्छ तब म मेरा ती जीवनका समस्याहरूमाथि, म मेरा जीवनका ती सबै परिस्थितिहरूमाथि खडा भएर भन्न सक्छु कि म विजयी भएको छु, मैले जय पाएको छु। जब तपाईँ हामीसँग हुनुहुन्छ प्रभु, म ती पर्खालहरू नाप्न सक्छु। म मेरा ती सबै समस्याहरूमा खडा भएर भन्न सक्छु कि तपाईँ मेरो प्रभु हुनुहुन्छ। परम प्रभु तिम्रो रक्षक हुनुहुन्छ, दाहिनेतिरको छाया हुनुहुन्छ। दिनको घामले न त रातको जुनले तिम्रो हानि गर्नेछ। परम प्रभु तिम्रो रक्षक हुनुहुन्छ, सबै हानिबाट बचाउनुहुनेछ। पिता परमेश्वर तिम्रो रक्षक हुनुहुन्छ, तिमी बाहिर जाँदा भित्र आउँदा। पर्वततिर आँखा उचाल, तिम्रो गुहा कहाँबाट आउँछ? पर्वततिर आँखा उचाल, तिम्रो गुहा कहाँबाट आउँछ? तिनै स्वर्ग र पृथ्वी सृजने परम प्रभुबाट आउँछ। तिनै स्वर्ग र पृथ्वी सृजने परम प्रभुबाट आउँछ।
परमप्रभु, म तपाईँलाई प्रेम गर्दछु, किन तपाईँले मेरो आवाज सुन्नुभएको छ र करुणाको निम्ति मेरो पुकार सुन्नुभएको छ। मृत्युको बन्धनले मलाई अल्मलाइदियो र चिहानको वेदना म माथि आइपर्यो, दुःख र शोकले मलाई छोप्यो। तब मैले परमप्रभुको नाउँमा पुकार गरेँ अनि मैले भने, हे परमप्रभु, मलाई बचाउनुहोस्। र उहाँले मेरो आवाज सुन्नुभयो। उहाँले मेरो प्राणलाई मृत्युबाट छुटकारा दिनुभयो र मेरो आँखाबाट आँसु झर्नबाट र मेरो खुट्टालाई ठेस लाग्नबाट बचाउनुभयो। हे परमप्रभु, तपाईँ हाम्रो रक्षक हुनुहुन्छ। तपाईँले हामीलाई हाम्रा ती समस्याहरूबाट, हाम्रा ती परिस्थितिहरूबाट माथि उठाउनुहुन्छ अनि म ती पहाडहरूमा खडा हुन सक्छु अनि म ती आँधी बेरीहरूमा हिँड्न सक्छु। अनि तपाईँले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। जब म निराश हुन्छु, जब म हताश हुन्छु, तब तपाईँले मलाई सम्हाल्नुहुन्छ। जब मेरो जीवनमा थुप्रै प्रकारका समस्याहरू आउँछन्, मेरो जीवनमा थुप्रै प्रकारका परिस्थितिहरू आउँछन्, तब मेरो आत्मा थाक्छ, तब म बोझले दबिएका झैँ हुन्छु। तर जब तपाईँ हामीसँग हुनुहुन्छ, म ती पर्खालहरू नाग्न सक्छु र मेरा ती समस्याहरूमा र मेरा ती परिस्थितिहरूमा म खडा भएर भन्न सक्छु कि मेरा प्रभुले मलाई विजयी दिनुभएको छ अनि म विजयी भएको छु। धन्यवाद प्रभु, त्यो अनन्त प्रेमको लागि, त्यो अनन्त प्रतिज्ञाको लागि। प्रभु, तपाईँ जस्तो अरू को छ? आज हामी हाम्रा जीवनका सबै बोझहरू लिएर तपाईँको चरणमा आएका छौँ। तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ, तपाईँ मात्र एक प्रभु हुनुहुन्छ, जहाँ हामी हाम्रा जीवनका ती सबै भारीहरू बिसाउन सक्छौँ, जहाँ हामी भन्न सक्छौँ कि हामी विजयी भएका छौँ। अनि उनी परमप्रभु भन्नुहुन्छ, नडराऊ, किनकि म तिमीहरूसँग छु। तिमीहरू पानीबाट भएर जाँदा पनि, तिमीहरू ती आगोहरूबाट भएर जाँदा पनि म तिमीहरूसँग हुनेछु। तिमीहरूको हरेक परिस्थितिमा म तिमीहरूसँग हुनेछु अनि परमप्रभु भन्नुहुन्छ। धन्यवाद प्रभु, त्यो अपार प्रेमको लागि, त्यो अनन्त प्रेमको लागि। तपाईँको प्रेम कति महान छ प्रभु। धन्यवाद सबै कुराको लागि। हाम्रो सास रहन्जेल हामी तपाईँको नाउँ उचाल्नेछौँ, कारण तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। अनि हामीले चढाएको स्तुति प्रशंसामा तपाईँ विराजमान हुनुभएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी।